उता सुनाउनुहोस् माननीयज्यू, उता सुनाउनुहोस्, उता सुनाउनुहोस्। ठिक छ, ठिक छ, सुन्नुहोस्, सुन्नुहोस्। मुख्य कुरा के भने नेपाल सरकार र फिनिस सरकार इन एसोसिएसन विथ नेपवेस्टले चाहिँ जुन 2011मा एउटा सम्झौता गरेको छ। त्यो सम्झौता अहिलेसम्म पनि त्यो चाहिँ एक्टिभ छ। जबसम्म त्यो सम्झौता एक्टिभ हुन्छ, किर्तिपुर नगरपालिकाले यो गर्छु त्यो गर्छु, दक्षिणकाली नगरपालिका यो गर्छु त्यो गर्छु भन्न चाहिँ मुद्दा परिहाल्छ। हेर्नुहोस्, यसको उदाहरण हामीसँग थुप्रै छ। बिचरा गोदावरीको मेयर साहबले काम गर्नुभयो, गोकर्णेश्वरको मेयर साहबले काम गर्नुभयो, उहाँलाई नराम्रो मुद्दा पर्यो। अहिले अघि हाम्रो बुढा नीलकण्ठको मेयर साहबले पनि भन्नुभयो, खोइ त यो कुरा कसले बुझेको छ? यो कुरा त आउनु पर्थ्यो नि त। माननीय मन्त्रीज्यूहरूले यस्तो बैठक कन्डक्ट गर्दा you must understand the history. त्यत्तिकै बेसरी कराएर मेयर साहबहरूलाई गाली गरेर हुन्छ?
आउनु त पर्यो नि त, परेन नि त।
आउँदैछ नि त, आउँदैछ नि त। किन सबै सुन्नुहोस्, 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 तपाईँको कुरा चाहिँ निकै अलिकति आक्रामक छ, त्यस्तो कुरा हुँदैन।
20जना मेयर आउनु भएको छ। भएको हुन्छ, तपाईँ कुरा गर्नुहोस्, यो चाहिँ हुँदैन।
हेर्नुहोस्, हाम्रो सुन्नुहोस्, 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 हाम्रो त्यही त, सुन्नुहोस्, हाम्रो यहाँ चाहिँ
अब हुन्छ त बञ्चरे डाँडामा हुन्छ, बुझ्नुभयो?
उता उता सुनाउनुहोस् माननीयज्यू, उता सुनाउनुहोस्, उता सुनाउनुहोस्।
बञ्चरे डाँडामा हुन्छ, मेयर तँलाई डाँडामा हुन्छ,
ठिक छ, ठिक छ, सुन्नुहोस्, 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 सुन्नुहोस्। कुरा गर्दाखेरि कुरा सुन्नुहोस्, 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 सुन्नुहोस्,
यहाँको मान्छे चाहिँ मान्छे होइन। स्थानीय सरकारले अहिलेसम्म आँखा चिम्लेर स्थानीय सरकार बस्यो
सुन्नुहोस्, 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 सुन्नुहोस्। मान्यज्यू,
सारा जनता बञ्चरे डाँडालाई धुरीबेसी नगरपालिका
मन्त्रीज्यू,
मान्ने होइन।
मन्त्रीज्यू, मन्त्रीज्यू, यो एकछिन, एकछिन, मन्त्रीज्यू, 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 सुन्नुहोस्, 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 मन्त्रीज्यू, मन्त्रीज्यू, ल मन्त्रीज्यू, सुन्नुहोस्, सुन्नुहोस्, मन्त्रीज्यू, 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 यो एकछिन, एकछिन, सुन्नुहोस्, सुन्नुहोस्, मन्त्रीज्यू, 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 कुरा सुन्नुहोस्। होइन,
भोलिदेखि तपाईँको व्यवस्थापन गर्नुहोस्, हामी त लान दिँदैन बञ्चरे डाँडामा।
एकछिन, बस्नु, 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 बस्नु। होइन, उहाँको जाने नै बानी छ के जहिले पनि।
फोहोरमा ठुलो राजनीति हुन्छ भन्ने कुरा सुन्दै आएको। अब त धेरै कुरा परिवर्तन भइसकेको छ। अब चाहिँ फोहोरमा राजनीति कसैले हिजो गर्नु भएको छ भने पनि छोडिदिउँ, ऊ त्यो बैठक कोठामा भित्र आउनु अगाडि छोडेर आउँ, फोहोरमा राजनीति नगरौँ।
कि फोहोर बन्द गरेर तपाईँहरू आफै व्यवस्थापन गर्न थाल्नुहोस्, होइन भनेदेखि यसलाई गम्भीरता सरकारले, सङ्घीय सरकारले मलाई ल्याएर देखाइदिनुहोस्, यो यो ऐन, यो यो कानुन अनुसार यो किन नगर्दै भनिदिनुहोस्, म त्यसमा फेसिलिटेट गर्न तयार छु।
यो कुरा चाहिँ यत्रो बेर यहाँ छलफल भयो। नेपवेस्ट र फिनिस कम्पनी र नेपाल सरकारको बिचमा 2011 जुनमा चाहिँ जुन सम्झौता भयो त्यो चाहिँ अहिलेसम्म पनि भ्यालिड छ। त्यो चाहिँ कसैले पनि क्यान्सल गरेको छैन। यस्तै अहिले हाम्रो किर्तिपुरको मेयर साहबले जसरी जापानको कुरा सुनाउनु भयो, मलाई पनि जापानले चाहिँ 7 अरब रुपियाँको फोहोर प्रशोधन सिस्टम दिन्छु भनेर मलाई लिएर गयो। तर त्यहाँ पुग्दाखेरि उहाँले थाहा पाएछ कि नेपवेस्टसँग नेपाल सरकारको एउटा एग्रिमेन्ट रहेछ। त्यो agreement, as long as that agreement is valid, we cannot support you mister mayor भनेर त्यहाँको चाहिँ वातावरण राज्य मन्त्रीले 50 पल्ट टाउको उठाएर उनीहरूको शब्दमा सरी सरी भन्यो। हेर्नुहोस्, कुरा यो छ।
नेपवेस्टको बारेमा कार्यवाहक मेयर साहबसँग हिजो पनि मेरो मन्त्रालयमा कुराकानी भएको थियो। अब यही विषयले गर्दाखेरि चाहिँ तपाईँहरूको हात बाँधिएको छ भन्ने कुरामा मलाई जानकारी भइसकेको थिएन।
तसर्थ अहिले मान्य मन्त्रीज्यू, you do your level best efforts in order to solve this problem. यो सल्भ हुनासाथ हामी त नाच्छौँ ल, तपाईँलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। नम्बर 1, यो चाहिँ नेपाल सरकारले नै गर्नै पर्छ यो काम, होइन भने यो हुँदैन।
बञ्चरे डाँडा सधैँका लागि आवश्यक छ वा अब छैन? यति महिनाबाट हामी बञ्चरे डाँडातर्फ उपत्यकाभित्रको फोहोर मैला आउँदैन कि त हजुरहरूले निर्णय उठाइदिनु पर्यो आजबाट, कि त ल पेरिफेरीको प्रभावित क्षेत्रको आउट अफ कन्ट्रोल हुने भएको हुनाले त्यो बस्ती स्थानान्तरण गर्ने भन्ने किसिमको डिसिजन नेपाल सरकारबाट होस्। आजको बैठकबाट नेपाल सरकार बञ्चरे डाँडा युगान्तकारी रूपमा लिँदैछ वा बञ्चरे डाँडाबाट सरकार हट्दैछ, यो एउटा डिसिजन 15 दिनभित्र हामीलाई चाहियो।
इन्सुलेटर पनि झिकाइसकेका छौँ। तर अब फोहोरलाई व्यवस्थित गर्छु है भन्ने विषयमा अहिले उच्च अदालतले मुद्दा हराइदिएछ। यो छ सबै कुराहरू होइन। किन भनेर भन्दाखेरि वास्तवमा यो अहिले यो देश कसरी अगाडि बढेको छ भन्ने विषयमा समस्या देखिया छ। किन भनेर भन्दाखेरि हामीहरूले प्रत्येक वडालाई यो फोहोर प्रत्येक वडा वडामा नै सेग्रिगेसन गरेर यसलाई सिस्टममा ल्याउनुपर्छ भन्ने विषयमा ठाउँको पनि व्यवस्थाहरू गरिसकेका थियौँ। तर अन्तिममा आएर अदालतले हामीहरूलाई मुद्दा हराएको छ।
अदालतले भने पनि, सरकारले भने पनि, जसले भने पनि, संसारको जुनसुकै शक्तिले भने पनि आफ्नो फोहोर व्यवस्थापनको जिम्मा आफ्नै हो।
मेरो नगरपालिकामा धुनीबेसी नगरपालिकामा कति रोपनी अधिकरण भयो भन्ने कुरो मैले आजका दिनसम्म थाहा पाउन सकेको छैन। मेरो पहिलो प्रश्न, म 9 वर्ष अगाडि नगर निर्वाचित भएर बनेर यो फोरममा बसेदेखिबाट मैले कुरो उठाइरहेको छु। 1781 रोपनी जमिन कहाँ हो? त्यो 1781 मध्ये धुनीबेसीमा कति रोपनी पर्छ मैले थाहा पाउने अधिकार छ कि छैन? यो कसले गर्यो अधिकरण, कहाँ छ यसको डाटा? आजसम्म हामीलाई थाहा छैन। अहिलेसम्म भएका सम्झौताहरू पल्टाएर एक फेर हामी दुई घन्टा बसेर छलफल गऱ्यौँ भने समस्या पनि त्यहीँ छ, समाधान पनि त्यहीँ छ। सम्झौता भएको छ त्यहाँ, समाधानका लागि यो यो गऱ्यो भने समाधान हुन्छ भनेर पनि हाम्रो सम्झौता छ।
अत्यन्त दुःखका साथ भन्नुपर्छ, आफ्नो घर सफा गरेर अर्काको घरमा फोहोर पठाउने काम कुचेष्टा हामी सबैले गरेकै हो। यसको लागि सङ्घीय सरकार र महानगरले हामीले बञ्चरे डाँडामा जमिन तयार गरेका छौँ भनेर भनिसकेपछि त्यहाँको कर्का मर्का नबुझिकन हामीले धमाधम त्यहाँ पठाउने गरेकै हो। होला महानगरको फोहोर अलि धेरै होला, नगरपालिकाको फोहोर अलिक कम होला। महानगरको 50 ट्रक जाँदाखेरि दक्षिणकालीको एक ट्रक गएकै हुनसक्छ। त्यसकारण यो गल्ती अब हामी यसरी प्रभावित क्षेत्रको दाजुभाइलाई चित्त दुखाएर सधैँभरि यो खालको चाहिँ बानी अब हामीले राखिराख्नु हुँदैन।
यो चाहिँ हाम्रो क्षेत्र, हाम्रो क्यापेबिलिटीभित्र परेन मन्त्रीज्यू, त्यस कारणले चाहिँ हामीलाई चाहिँ आरोप लाउन पाइँदैन। माननीयज्यूको चाहिँ जुन भनाइरह्यो त्यो चाहिँ बिल्कुल त्यो चाहिँ प्रिम्याच्योर, एकदमै अध्ययनको कमीको कारणले चाहिँ उहाँले बोल्नुभयो। यसमा मलाई चाहिँ निकै खेद लागिरहेको। मेरो त यो दोस्रो कार्यकाल हो, पहिलो कार्यकालदेखि म त करार हिँडेको। हेर्नुहोस्, मलाई चाहिँ यो चिरीबाबु मेयर राम्रो छ भन्ने किसिमको चाहिँ भाव र भङ्गी निकालेर कुरा गर्छ। ल त 4 दिन फोहोर नउठोस् त, भक्कु मार गाली गरेर ल्याउँछ। त्यो मैले खेपिसकेको छु। तसर्थ त्यसको किसिमको खेपाइ अब सुन्नु नपरोस्। यदि आजको बैठकबाट चाहिँ हामीले केही उपलब्धि हासिल गर्न सक्यौँ भने मन्त्रीज्यूलाई चाहिँ सबैले तारिफ गर्छ। ल
ल, एकदमै धेरै धन्यवाद मेयर साहब।
है मन्त्रीज्यू, मैले अहिले चाहिँ हजुर यो कुरा मैले चाहिँ वास्तवमा कतिपय मेयर साहबहरूले चाहिँ भन्न अप्ठ्यारो होइन, भन्न नसकिराखे, यो कुरा चाहिँ मैले भने। र यसमा चाहिँ एउटा कुरा के त भन्दाखेरि त्यो जुन कन्ट्र्याक्ट छ, अहिले मैले सुने अनुसार त्यो कन्ट्र्याक्टमा चाहिँ पैसा फोहोरमा छ अरे, तसर्थ त्यसमा चाहिँ बिग सर्ट्सहरू लागि परेका छन् बस। तर हामीलाई चाहिँ काम गर्ने अवसर चाहिँ दिनु पर्यो। यस्तो गाली खानको निमित्त, गाली सुन्नुको निमित्त हामी यहाँ आएको चाहिँ होइनौँ।
यो हो त्यो हो, यो सङ्घ हो, यो प्रदेश हो, यो स्थानीय हो, यसले गरेन त्यसले गरेन भनेर दोषारोपण नगरौँ। If you do the same thing, we are again repeating the same thing. We are starting to do politics in West. अब फोहोरमा राजनीति नगरौँ, समाधानतिर लागौँ। कसको सरकार, के सरकार, रातो निलो हरियो कालो कुन हो रङ नहेरौँ, सबै कुरा छोडेर समाधानतिर लागौँ। हामी 100% कमिटेड छौँ। काठमाडौँ महानगरपालिकाबाट गर्नुपर्ने जे जे यहाँहरूले भनिदिनु होला, हामी पनि हाम्रो इनपुट राख्न चाहन्छौँ। हामी डिसिजन मात्र सुन्दैनौँ, डिस्कसनदेखि नै जान्छौँ, हामी गर्नको लागि तयार छौँ। म लगायत यहाँ सबै पालिकाको प्रमुखज्यूहरू हुनुहुन्छ, हामी सबैजना तयार छौँ।
आज हामीसँग भएको ऐन कानुनले सङ्घीय सरकारले स्थानीय सरकारलाई चाहिँ जग्गा दिन एउटा विषयमा मात्रै मिल्छ भन्ने सुने मैले। यो भवन, प्रशासकीय भवन लगायतकोमा के केमा मिल्ने एक दुईटा कुरामा, नत्र भने यो प्रसङ्गमा नमिल्ने भनेर सुनेको छु। मैले कानुन संशोधन गरेर हुन्छ कि नियमावली संशोधन गरेर हुन्छ कि जे गरेर हुन्छ, किनभने यो सङ्घ र स्थानीय निकायको समस्या होइन, यो एउटा नेसनल इमर्जेन्सी हो। यो हामी सबैको दायित्व हो। त्यही भएर एकअर्कालाई सहयोग गऱ्यौँ भनेदेखि यो समस्याको समाधान हुन्छ। एकअर्कालाई देखाएर चाहिँ औलो ठड्यायौँ भने यो समस्याको समाधान हुँदैन भनेर मैले साथीहरू मन्त्रीज्यूहरूलाई पनि भनिसकेको छु। घर र हकको बिचमा मात्रै फरक भयो, बरु लिजभन्दा बाहेक कानुनी व्यवस्था छैन भने जिरो पेमेन्ट हुने गरी, पैसा तिर्न नपर्ने गरी चाहिँ तपाईँको, किनभने नियमावली संशोधन भयो भनेदेखि मन्त्री क्याबिनेटबाट गर्न सक्ने भयो, ऐन संशोधन चाहिँ त्यो उसमा पार्लियामेन्ट गएर गर्नुपर्ने र कम्प्लेक्स प्रोसिडियर हुने हुनाले यो अर्जेन्ट म्याटर हुनाले यसको उपाय चाहिँ क्याबिनेटबाटै निकाल्ने गरी अगाडि बढौँ भनेर तयारी गरेर मलाई प्रस्तुत गर्नु भनेर त्यहाँको कर्मचारी साथीहरूलाई भूमि व्यवस्था मन्त्रीज्यूले नै अनुरोध गर्नु भएको छ होइन।
अहिले पनि सुन्यो यो स्थानीय सरकारको एकलौटी अधिकार हो, स्थानीय सरकारले एक्लैले समाधान गर्नुपर्छ भन्ने न्यारेटिभ इस्टाब्लिस गर्न खोजेको हो कि जस्तो मलाई लाग्यो। त्यो न्यारेटिभ इस्टाब्लिस गर्नु अगाडि हिस्ट्री पढौँ हजुर। हिजो कहाँबाट सुरु भएको थियो त यसको समस्या, अनि आजसम्म आउँदाखेरि स्थानीय सरकारले साँच्चीकै गरेको हो कि होइन भन्ने कुरा पनि हेरौँ। इतिहास हेर्दै नहुने अनि माथि माथि सतहमा कुरा गरेर हुन्छ, गुदी कुरा गर्नु पर्यो, समस्याको जडमा पुग्नु पर्यो, अनि पो समाधान निस्किन्छ त।
आदरणीय मतदाता दाजुभाइ दिदीबहिनीहरूले भन्नुभएको कि हामी बस्छौँ यहाँ कि फोहोर बस्छ, दुवै यहाँ बस्न सक्दैनौँ भन्ने कुरा मेरो दिमागमा, मेरो बुझाइमा त्यो दिनदिनै जस्तो इको भइराखेको छ। त्यसले नै मलाई पिर परेको छ र त्यसलाई कसरी समाधान गर्ने भन्ने फिल सायद पोलिटिसियनमा अरूभन्दा मलाई बढी दुख्नुपर्छ र त्यो कुरा मलाई नै बढी दुखिरहेको छ जस्तो लाग्छ। हामी फेरि बसेर यो समस्याको ब्रेक थ्रु नै गर्ने हो। अब यो कुरा चाहिँ कतै लगेर फेरि दुर्घटनाग्रस्त पार्ने होइन।
तर एउटा कुरा मैले चाहिँ मन्त्रीज्यूलाई भन्न चाहेँ, यो बैठक तपाईँको सभापतित्वमा हुँदैछ, तपाईँको अध्यक्षतामा हुँदैछ, कि हामी यहाँ मानमर्दन गर्नलाई आएको हौँ? एकछिन तपाईँको मैले जवाब खोजेको छैन, प्लिज स्टप it, पछि जवाब दिनुहोस् तपाईँले, अहिले होइन। अब माननीयज्यूले हामी जनप्रतिनिधि मेयरहरूको कति काम पर्छ होइन, मैले खबर पाउँदाखेरि हिजो लेट आवरमा खबर पाएँ, तर मैले तपाईँको अध्यक्षतामा बैठक हुन्छ भनेर होइन, पूर्वाधार मन्त्रीको अध्यक्षतामा बैठक हुन्छ, उहाँको चाहिँ उपस्थितिमा म चाहिँ महानगरपालिकाको मेयर र काठमाडौँ भ्याली मेयर्स फोरमको पनि अध्यक्ष भएको नाताले र हाम्रो पनि ठुलो टाउको दुखाइ भनेको यो फोहोर हो, तसर्थ यसलाई समाधान गर्नुपर्छ भनेर 4वटा मिटिङ क्यान्सल गरेर आउँदैछु। अब उहाँ मान्नेले हामीले त्यस्तो गाली गर्न पाइन्छ? हु the hell, त्यस्तो पनि हुन्छ? त्यस्तो हुँदैन। त्यस्तो बैठकमा चाहिँ सभापतित्व ग्रहण गर्नेले चाहिँ कन्ट्रोल गर्नु सक्नुपर्छ। Controlling mechanism, you must have that controlling mechanism, otherwise this type of meeting will be useless. यो मिटिङ युजलेस भयो भने के हुन्छ? तपाईँको अध्यक्षतामा बसेको बैठक त खतम भनेर त बाहिर हावासरी फैलिन्छ होइन। तसर्थ प्लिज मैले यसलाई तपाईँले सजेसनको रूपमा दिएँ, अर्को पटकको बैठक हुँदाखेरि कन्ट्रोल चाहिँ गर्नुहोस् है मन्त्रीज्यू। त्यो जुन कन्ट्र्याक्ट छ कि त यो क्यान्सल हुनु पर्यो कि त त्यो कन्ट्र्याक्टले काम गर्नु पर्यो, तर अहिलेसम्म कुनै पनि सरकारले यसलाई क्यान्सल पनि गर्न सकेको छैन र यसलाई चाहिँ okay you do this job, किनभने उनीहरूले डिपिआर गरेर चाहिँ पेस गरिसकेको छ। पहिलो चरणको काम चाहिँ सुरु पनि गरिसकेको थियो उनीहरूले, तर दोस्रो चरणमा प्रवेश गर्न पाएन। पहिलो चरणमै त्यहाँ चाहिँ गन्जागोल भयो, अप्ठ्यारो पर्यो, त्यसमा चाहिँ जुन किसिमको एउटा चाहिँ कानुनी समस्याहरू निस्क्यो त्यो समाधान भएन। तसर्थ अहिले मान्य मन्त्रीज्यू, you do your level best efforts in order to solve this problem. यो सल्भ हुनासाथ हामी त नाच्छौँ ल, तपाईँलाई चाहिँ हामीले धेरै धेरै धन्यवाद ज्ञापन गर्छौँ। नम्बर 1, यो चाहिँ नेपाल सरकारले नै गर्नै पर्छ यो काम, होइन भने यो हुँदैन। म चाहिँ काठमाडौँ भ्याली मेयर्स फोरमको अध्यक्षको हैसियतले जब जब नेपालमा चाहिँ प्रधानमन्त्री चेन्ज हुन्छ सबैलाई भन्ने गरेको छु, तर कसैले पनि गरेको छैन। तर यो पटक चाहिँ प्रधानमन्त्रीलाई भन्ने मौका माननीय मन्त्रीज्यूलाई चाहिँ हम्बल रिक्वेस्ट गरेँ है, यो समस्या एउटा समाधान गरिदिनुहोस्। हाँ भन्नुहोस्, नेपवेस्ट फिनिस कम्पनीले नै काम गरोस्। उनीहरूले चाहिँ एक घरबाट 219 रुपियाँ पैसा उठाउने रहेछ। त्यसमा चाहिँ उनीहरूले मसँग त ग्यारेन्टी माग्यो, मिस्टर मेयर तपाईँले चाहिँ ललितपुर महानगरपालिकाको त्यो बेला हाम्रो चाहिँ 67,000 घर दैलो थियो, त्यो 67,000 घर दैलोबाट महिनाको 219 रुपियाँ तिर्न सक्नुहुन्छ? मैले सक्छु भन्थेँ। आधीभन्दा बढीले तिर्छ, नतिरेको चाहिँ हामी तिर्छौँ भनेर मैले उहाँलाई चाहिँ मेरो एउटा बैठकमा मैले त्यो प्रतिबद्धता पनि जनाइदिएँ। सबैले गरेको छ होइन, मैले तसर्थ
काठमाडौँ महानगरपालिकाले गरेन, हामी अरू सबैले गऱ्यौँ।
त्यही त, त्यसले गर्दाखेरि हामी सबैले चाहिँ गरेको। तर काठमाडौँ महानगरको चाहिँ एउटा समस्या के निस्क्यो भने काठमाडौँ महानगरपालिकामा विद्यासुन्दर शाक्य मेयर हुँदै गर्दा काठमाडौँको प्रस्ताव के थियो भने हामी त्यो फोहोर मैला सम्बन्धी इक्विपमेन्ट, ट्रक आदि इत्यादि सबै हामी दिन्छौँ, त्यसको डिडिए गरेर हामी तपाईँलाई दिन्छौँ होइन। तर उहाँहरूले चाहिँ म्यान पावर लिन्न भन्यो। 700 जना कर्मचारीहरू छन् काठमाडौँ महानगरपालिकामा, त्यो 700 कर्मचारी हामी लिन्नौँ, त्यो चाहिँ इक्विपमेन्ट सबै कुरा यन्त्रतन्त्र सबै लिन्छौँ भन्यो। अनि विद्यासुन्दरले दिनु भएन। बस त्यो बेला अड्केको कुरा यो हो। तर यसलाई त फुकाउनु पर्यो नि त, अनि पो काम हुन्छ त, यत्तिकै हावाको भरा कुरा गरेर हुन्छ। म पनि त्यसमा लज्जित छु। अहिलेको जमानामा हाम्रो फोहोरको कारणले उहाँहरूले दुःख पाउने यो राम्रो होइन। तर नेपाल सरकारले जब यो चाहिँ बञ्चडी डाँडाको फोहोरको व्यवस्थापन सुरु गर्यो सिसडोलको, त्यो बेलामा चाहिँ यहाँ चाहिँ काठमाडौँ भ्यालीभित्र मलाई जहाँसम्म लाग्छ 7वटा नगरपालिका थियो। त्यो 7वटा नगरपालिकालाई के भन्यो भने तपाईँहरूले अब आफ्नो आफ्नो फोहोरको व्यवस्थापन चाहिँ आफ्नै पालिकामा गर्नु पर्दैन, सिसडोल बनेको छ भनेर हामीलाई चाहिँ our hands were tight, हामीले काम गर्नु दिएन त्यो बेला। त्यहाँ गएर चाहिँ फोहोर फ्याँक्ने भनेर भन्यो, त्यसपछि ओके भन्यौँ हामी। त्यो पछि बनेको संविधानले चाहिँ त्यसमा फोहोरको सन्दर्भमा चाहिँ स्थानीय पालिका is responsible भन्दै गर्दा यो कुरा वास्तविक कुरा चाहिँ बुझ्नु पर्यो नि त। त्यत्तिकै हावाको भरा उफ्रेर काम बन्छ भन्दैन नि। तसर्थ मैले माननीय मन्त्रीज्यूलाई हम्बल रिक्वेस्ट गर्न चाहेँ, हाम्रो कार्यक्षेत्रभन्दा बाहिर भएको यो सन्धि सम्झौता क्यान्सल गरिदिनुहोस् कि लागू गरिदिनुहोस्, हामीलाई चाहिँ त्यसमा कुनै विमति छैन। लागू गर्नुहोस्, we are more than happy. Cancel गर्नुहोस्, त्यसपछिको जिम्मेवारी लिन हामी तयार छौँ। तर अहिले त किर्तिपुरको मेयर साहबले जे कुरा भन्नुभयो, दक्षिणकालको मेयर साहबले जे कुरा गर्नुभयो, तपाईँहरू चाहिँ मुद्दा खेप्नु पर्नेछ। यो चाहिँ वास्तवमै नेपाल सरकारले त यसको टेरिटरी देखाइदिनु पर्यो नि त। इपिसेन्टर यो हो, यो इपिसेन्टरबाट 3 किलोमिटरको डायमिटरभित्र चाहिँ प्रभावित हुन्छ, उहाँहरूको माग त त्यही हो नि त। तसर्थ 1792 भन्दा बाहिर परेको जग्गाहरू चाहिँ नेपाल सरकारले अधिग्रहण गरेर लिइदियोस्, ताकि हामी त्यहाँको फोहोर चाहिँ खानु नपरोस्, फोहोर मैलामा बाँच्नु नपरोस् भन्ने उहाँहरूको एकदमै जायज माग छ। तसर्थ यो कुरामा चाहिँ नेपाल सरकार हेज टु इनिसिएट, नेपाल सरकार हेज टु do something. यसको निमित्त आजै बरु प्रत्याभूति दिनुहोस् सकिन्छ भने। हुन त मन्त्रीजीको कार्यक्षेत्र पनि पर्दैन, it doesn't fall within your jurisdiction. एउटा त त्यो कन्ट्र्याक्ट क्यान्सल गर्नु पर्यो अथवा ओके गर्नु पर्यो। अर्को चाहिँ के त भन्दाखेरि यो जग्गाको त्यहाँको चाहिँ सेटलमेन्टलाई चाहिँ अन्त सार्नु पर्यो अथवा त्यो भित्र परेको जग्गाहरूलाई अधिग्रहण गरेर चाहिँ अगाडि बढ्नु पर्यो। बस यति कुरा हो। ललितपुर महानगरपालिकाको रातो पुस्तिकामा त्यो फोहोरको व्यवस्थापनको लागि भनेर हामीले पैसा राखेका छौँ। बस त्यो पैसा हामी खर्च गर्न तयार छौँ र यसको निमित्त त्यहाँको फोहोरको क्वान्टिटी जति छ त्यो क्वान्टिटी अनुसार प्रोरेटा दरमा पालिकाहरूलाई चाहिँ पैसा तिरौँ। कोही पनि पालिकाले नाइ भनेको छैन।
यो डेमोक्रेसीको सुन्दरता, सुन्दर पक्ष नै हो। वाद विवाद हुन्छ, त्यही वाद विवाद भित्रबाट संवाद खोज्नुपर्छ। आज समस्या भएर नै हामी सबैजना यहाँ छौँ भनेपछि समस्याको सबैले आफ्नो कुरा राखिराख्दाखेरि त्यसबाट समाधान के हो भनेर निकाल्नेतर्फ लाग्नुपर्छ, न कि मैले सोचेको जस्तो कसैले बोल्नु भएन भने म रिसाउने, चर्केर जान्ने, जथाभावी भन्न पाइँदैन। माथि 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 माथिको कुरा गर्ने अनि त्यसैमा कसरी हुन्छ बिगार्ने, जसरी हुन्छ अझ धेरै समस्या क्रिएट गर्ने खालको कुरा गर्न थाल्यौँ भने, सबैले मै हुँ भन्ने खालको व्यवहार देखाउन थाल्यौँ भने यो समस्या अझ धेरै रुटेड जति छ आज त्योभन्दा बढी रुटेड हुँदै जान्छ। अनि त्योबाट को पीडित हुन्छ? हामी सबैजना पीडित हुन्छौँ। अझ विशेष गरी त्यहाँ बस्नुहुने बासिन्दाहरू पीडित हुन्छ। नेपवेस्टको कुराले यसरी अङ्कुश लागेको छ कि नेपवेस्टको त कसैले उच्चारणै गर्नु भएन, अहिले thank you so much ललितपुरको मेयरज्यू र मेयर्स फोरमको अध्यक्ष पनि हुनुहुन्छ उहाँले मजाले भनिदिइसक्नु भएको छ। हिजो मैले मान्य मन्त्रीज्यूसँग पनि यही कुरा राखेको थिएँ, नेपवेस्टको कुरालाई टुङ्गाइदिनुहोस्। त्यो टुङ्गो लाग्यो भने हामीले पनि काम गर्ने बाटो खुल्छ। आज त बाटो नै बन्द छ। यद्यपि बाटो बन्द हुँदा पनि कतैबाट केही गर्न मिल्छ कि भनेर ट्रान्सफर स्टेसन बनाउनको लागि पहल गरिरहेछौँ। ट्रान्सफर स्टेसनको लागि पहल गरेर चिठी गएको 5 महिना भइसकेको छ। अन्तरिम सरकारदेखि लिएर नयाँ सरकार आएको आज कति दिन भयो यहाँ हामी सबैजनालाई थाहा छ। हामीले जग्गा दिनुहोस् न भनेका छौँ, तर स्थानीय सरकारलाई नै सङ्घीय सरकारसँग हामीले सहयोग माग्दाखेरि यति धेरै घुमाउनुहुन्छ, यति धेरै घुमाउनुहुन्छ, घरि के घरि के घरि के भन्नुहुन्छ, समाधान नै आउँदैन। जग्गा त काठमाडौँ महानगरपालिकासँग आफैसँग छैन त, हामीले त यहाँहरूसँगै गुहार्ने हो। हामीलाई जग्गा दिनुहोस् न, हामी साँच्चीकै नै ट्रान्सफर स्टेसनबाट सुरु गर्न चाहन्छौँ। त्यसले कम्तीमा पनि 30% फोहोर कम भयो भने हिजो 100 थियो भने आज 70 हुन्छ, 70को समाधान अर्को खोज्न मिल्छ। त्यसका लागि सहयोग गर्नुहोस् भनेर जतिवटा मन्त्रालयमा म धाएको छु सबै ठाउँमा यही एजेन्डा लिएर बोकेर गएको छु। फोहोर चाहिँ सोर्समा नै समाधान निकाल्नुपर्छ, जहाँको फोहोर हो त्यहीँ समाधान निकाल्नुपर्छ। यो समाधान निकाल्नको लागि आजको भोलि गर्ने त्यो जादुको छडी हामी कोहीसँग छैन, किनभने यसको समस्या आज बल्ल आएको समस्या होइन, धेरै वर्ष धेरै दशक अगाडिदेखिको समस्या हो। यसको समाधान खोज्नको लागि जोइन्ट एफर्ट गरौँ। यसमा मेजर भूमिका सङ्घीय सरकारको नै रहेको छ। विशेष गरी नेपवेस्टलाई फुकाउने हो के गर्ने हो भन्ने कुरामा चाहिँ मैले अनुरोध गर्न चाहेँ। त्यसको लागि पनि ऱ्यान्डम ह्याफजार्ड डिसिजन नगर्नुहोस्, एकचोटि कन्सल्ट गरौँ। हिजो किन रोकियोदेखि लिएर आजसम्म के भइरहेको छ त्यो कन्सल्ट गरेर एउटा सल्युसन दिनुहोस्। आजको निर्णयको माइन्युटमा हामीले गर्ने मिटिङको माइन्युटको निर्णय यही हुनुपर्छ। र अर्को अनुरोध पनि गर्न चाहन्छु, आज धेरै पालिकाको मेयर आउनु भएन, कसरी आउनुहुन्छ? आज बैठक छ, हिजो राति चिठी आउँछ, त्यतिन्जेलसम्म त दिनभरिको तालिका भइसकेको हुन्छ। त्यो तालिका फेरि सबै जनतासँग नागरिकसँग जोडेको हुन्छ। त्यसकारणले आज इच्छा नभएर अरू मेयरहरू नआउनु भएको होइन, इच्छा हुँदा हुँदै पनि उहाँहरू आउन नसक्नु भएको हो। चिठी टाइममा पठाइदिनुहोस्। हिजो मान्य मन्त्रीज्यूसँग दिउँसो हामी भेट हुँदा पनि कुरा गरेका थियौँ, मन्त्रीज्यू चिठी त पाएको छैन, भोलिको मिटिङ हुने हो कि होइन, हामीले त सेड्युल सबै बनाइसक्यौँ। मान्य मन्त्रीज्यूसँग बिहान पनि संवाद भयो, I try my level best भनेर सबै कुरा छोडेर प्लिज आम सरी भनेर महानगरमा सबैलाई सरी है, फेरि बस्छौँ हामी भनेर यता हतारिँदै आएका हौँ।